हेलो हेलो, सेवा नमस्ते and welcome to my channel Tirchana foods and vlog. बोलेको चाहिँ सुने छैन होला। अनि नयाँ वर्षको सुरुवात सँगसँगै भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। यहाँ भिडियो बनाउनु त वातावरणै छैन रहेछ क्या आज त, तर गीत बजेर गीत बजेर गीत बजेर है चान्स मार्नुपर्ने अवस्था छ। अहिले पनि पछाडि गीत चाहिँ बजिरहेको छ, बोलेको बोलेको पनि सुने छैन होला, पछाडि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ म बाटोबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ आएको छौँ अहिले गोदावरी ड्राई पिकनिक आएको। यहाँ भाइले बिचरा
हेलो हेलो गाइजहरू,
मेरो भाइले यहाँ बोकिरहनु भएको छ खानेकुरा। ल ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना। आयो पागल भन्छ होला मलाई मान्छेले। अनि यति धेरै मान्छे छ आज, यति धेरै मान्छे छ होइन। हामी चाहिँ अहिले भर्खर जाँदैछौँ। I don't know त्यहाँ बस्ने ठाउँ हामी पाउँछौँ कि पाउँदैनौँ होइन। ए जान चाहिँ जाँदैछौँ होइन। अनि बाजेलाई चिया खाने पैसा छैन मसँग, के गर्नु होइन। सो त्यही हो, सबैजनालाई नयाँ वर्षको शुभकामना। आज त गलेमा खोइ कता नाति बुढो,
हेलो,
मेरो बुढो खै खै, ह्याप्पी न्यु इयर सबैजनालाई भन्नुपर्छ हो। मेरो बुढालाई अझै बोल्न यहाँ म जस्तै पर्फेक्ट बनाउन खोज्दैछु। अलि लजाउनुहुन्छ क्या भिडियोमा बोल्न चाहिँ, भिडियो बनाऊ गर चाहिँ भनेर इन्करेज चाहिँ गर्नुहुन्छ, तर भिडियोमा बोल्न भने चाहिँ यति लजाउनुहुन्छ।
लजाएको होइन,
अनि बोल्छ नि त। आज हामी कहाँ आएको?
गोदावरी।
ड्राई पिकनिक आएको। तर है कति धेरै मान्छे छ, यति धेरै मान्छे छ, पुरै छोडिदिनु। गर्मी भएर बाइक वहाँ पर छोडेर हिँड्दै आएको छौँ। खोइ त दाईहरू कता हराउनु भयो? कतै हराउनु भयो दाईहरू त? टन्नै छौँ मान्छे, हामी टन्नै छौँ। बस्ने ठाउँ चाहिँ आज पाइँदैन होला जस्तो लागिरहेछ है। गर्मी भयो यार आमा है, अघि त जाडो होला जस्तो भएको थियो। ल त्यही हो, अहिले भरे अब एकैचोटि उहाँ पुगेर मात्रै भिडियो बनाउँछु म। दाईहरू पछाडि नै हराउनु भयो, हामी यहाँ अगाडि अगाडि जाँदैछौँ। गर्मी पनि छ, धुलो पनि छ। मान्छेहरू जाँदैछ यसरी
के छ यो झोलामा चाहिँ यति गरौँ।
त आउँदै हुनुहुन्छ। ए अहिले त मान्छे देखेन, यति भिड छ यहाँ। गेटमा त टाउकै मात्र देख्छ त यार। राम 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 बाइकहरू, बाफ्रे बाफ्रे। ए ल है, गोदावरीको जङ्गलमा मान्छेहरू त माथिबाट भिडियो बनाएको क्या म चाहिँ। यता यता कता, हामी चाहिँ यता माथि डाँडामा जङ्गलमा यति ढिलो भइसक्यो, कति धेरैजना भएर क्या, के अरे के भन्छ, पर्खिँदा पर्खिँदै पर्खिँदा पर्खिँदै 1 बज्न लागिसक्यो। 1 बज्न लागिसक्यो, अझै आइपुग्नु भएको छैन कतिजना होइन। यति धेरै पर्ख्यौँ, यति धेरै पर्ख्यौँ। हामी हिँडेको 10 बजी हिँडेको भनेपछि कति टाइम भइसक्यो यहाँ। धेरैजनाहरू चाहिँ कहाँ आइपुग्नु भएकै छैन अझै, कति यहाँ पर्खिँदा पर्खिँदा गरेर अनि नभएर हिँडेको हामी चाहिँ। यहाँ मादल बोकिरहेको छु मैले चाहिँ, मादल बोकेर आएको। अनि यहाँ भिडियो बनाउनलाई फेरि हातभरि खानेकुरा भएर भिडियो बनाउने उनै नमिलेर क्या, नभएर ए भिडियो आज भिडियो बनाउनै पाएन क्या फेरि। गीत के अरे पुरै गीत बजेर कपिराइट लाग्ला जस्तो भयो। अनि यति धेरै गर्मी छ फेरि, यति धेरै गर्मी छ, पुरै नगर्नु, रमाइलो छ अहिले। ए फाइनली आइपुग्यौँ आउन चाहिँ।
यति गर्मी छ आमामामा। यहाँ खासै यतातिर चाहिँ हामी चाहिँ यता बस्ने भनेर आएको। खतरा चौर देखिरह।
अनि यहाँ चाहिँ यति दामी पोखरी थियो होइन, यति दामी पोखरी थियो, यति राम्रो भ्यू थियो। भिडियो त बनाएँ तर गीत बजेर धङ्सै रहेछ, गीत बजेर पिकनिक चलिरहेको थियो अनि गीत बजिरहेको रहेछ। मैले त नोटिसै नगरेको थियो। भ्यू राम्रो, पोखरी राम्रो देखेर त भिडियो खिच्न थालेँ होइन। त्यो बेला नोटिस त गरेको थियो होला, तर होस् भनेर मैले भिडियो चाहिँ बनाइदिएको थिएँ होला। अनि एडिट गर्ने बेलामा चाहिँ पुरा खतरा गीत बजिरहेको थियो अनि मैले चाहिँ त्यसमा चाहिँ भोइस ओभर गर्न बाध्य भएँ। अनि त्यसपछि चाहिँ भिडियो खिच्दै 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 चाहिँ यहाँ हाम्रो टिमहरू भएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ हाम्रो टिम हो। अनि यहाँ आइपुगेँ म चाहिँ फाइनल्ली। अनि हामीलाई चाहिँ त्यो सबैजना भेला हुँदा हुँदा यति ढिला भइसकेको थियो, यति ढिला भइसकेको थियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ खानातिरै लाग्यौँ क्या फर्स्ट सुरुमा चाहिँ। अनि हामीले चाहिँ बिरयानी बनाएर लगेको थियौँ। अनि बिरयानी, सलादहरू, पर्क अनि चिसोहरू सबै लगेर गएको थियौँ। अनि हामी चाहिँ टक्क लाएर फर्स्टमा चाहिँ खाने हो, त्यसपछि जे जे गर्ने हो, फोटो खिच्ने, भिडियो बनाउने होइन, जे जे गर्ने हो, अनि त्यसपछि गर्ने भनेर चाहिँ हामी चाहिँ खाना खानातिर लाग्यौँ। तर खाना खाने बेलामा चाहिँ यति धेरै यति चर्को घाम लाग्यो, शीतल खोज्दै खोज्दै गएको तर नपाएर लास्टमा दाइले लेग पिस टोक्दै हुनुहुन्छ खतरा पाराले। अनि यति गर्मी भयो, शीतल नभएर गर्मी भयो पुरै, सबैजना गर्मीले तैपनि धमाधम खान थाल्दै हुनुहुन्छ सबैजना यहाँ, सबैजना धमाधम। भोक लागिसकेको थियो नि त, 2 बजिसकेको थियो, 2 बजीसम्म हामीले केही पनि खाएको थिएन क्या। अनि त्यही भएर सबैजना खान थाल्यौँ। अनि म पनि सबैजनालाई दिइसकेर गरिसकेर अनि मैले पनि खान थालेँ। तर भिडियो बनाउनलाई त्यति धेरै वातावरण थिएन है, गीत बजेर गीत बजेर गीत बजेर अब सबैजना आफ्नो आफ्नो रमाइलो, कोही स्पिकर बोकेर आउनु भएको हुन्छ, कोही के होइन। अनि त्यसपछि भिडियो बनाउने वातावरण थिएन। अनि त्यसपछि चाहिँ मैले चाहिँ भिडियो बनाएँ, त्यही पनि भोइस ओभर गरिदिन्छु भनेर चाहिँ। यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू छ, हेर्नु न ल, यति रमाइलो, यति रमाइलो छ, यति दामी छ।
खोइ त नि दाइ, मेलैमा गएको कान्छीसँग भेट भएको नाच। खोइ त खोइ नाना, रमाइलो भइरहेछ।
हजुर, मन पर्यो।
फर्स्ट टाइम भेट भएको आज नानासँग।
आज चाहिँ हजुर होइन, कान्छाले लु बिहे गर्यो अरे भनेर चाहिँ सुनेको, गाउँमै थियौँ, भेटघाट चाहिँ नभए के तपाईँहरू हिँडिहाल्नु भयो।
हजुर त्यही त नाना, हजुर त्यही त। लु रमाइलो गर्नु है नाना।
हजुर, हुन्छ।
ल है, ल है, ल है, ह्याप्पी न्यु इयर। मै बसेको रेललाई गुड्यो, कान्छी बसिन एक्लै रुनलाई।
यसबाट खिच्नु न मधु।
क्लिक गर्नु त। खोइ त दाइ नाच्नु भएको। ल है, ह्याप्पी न्यु इयर। हुनु पर्दैन माया भई डराउनु पर्दैन, मन लाग्यो।
छु यता छु यता छु यता।
यहाँ चाहिँ यति रमाइलो गर्दै थियौँ हामी चाहिँ, रमाइलो गर्दै थियौँ। यो उहाँ दिदी चाहिँ अर्को टिमको हुनुहुन्थ्यो। अनि बिचरा होइन उहाँ पनि एकदमै रमाइलो गर्न खोज्नु चाहिँ भएको हो, तर अलिकति ड्रङ्क हुनुहुन्थ्यो नि त, अनि त्यही भएर अलिकति अब त्यस्तै भयो। सो अनि हाम्रो चाहिँ घर जाने बेला पनि भइसकेको थियो। अनि हामी चाहिँ ल जाऊँ भनेर अनि हामी चाहिँ निस्क्यौँ त्यहाँबाट सामानहरू सबै उठाएर। अनि यहाँ तल फेरि यति धेरै हुनुहुन्थ्यो, यति धेरै। अघि पनि गीत पुरै बजेकोले भिडियो बनाउन पाएको थिएन। अनि भिडियो बनाउँछु भनेको के पनि फेरि गीत बजेको बजै थियो। अनि सो मैले चाहिँ यसलाई पनि भोइस ओभर गर्न नै बाध्य भएँ। अनि यता हेर्नुहोस् त भन्दै थियो। अनि यहाँ चाहिँ फोटो खिच्नेहरू फेरि यहाँ नि यस्तो राम्रो भ्यू देखेको थियो। पछाडितिर यति धेरै मान्छे हेर्नु न, जताततै मान्छे, जताततै मान्छे क्या। अनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै फर्किएँ। जाँदाखेरि चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ, सो किनभने मेरो हातमा धेरै सामान थियो नि त। अनि मैले चाहिँ यो भिडियोहरू चाहिँ फर्किँदा बनाएको। यति धेरै राम्रो थियो नि त, अनि मिस गर्ने कुरा त भएन, यति राम्रो भ्यू होइन। अनि सो म चाहिँ भिडियो बनाउँदै फर्केको थिएँ। सबैजना पुरा इन्जोय गरिरहनु भएको हुन्थ्यो। हेर्नु न सबैतिर क्या, सबैतिर हेर्नु त। यति रमाइलो छ। अनि त्यसपछि यहाँ बाहिर निस्किसकेपछि चाहिँ फेरि यति धेरै जाम, यति धेरै जाम, यति धेरै मान्छे भएर होइन, यति धेरै हेर्नु न गाडी पठाउहरू नपाएर है यति बिजोग भएको थियो। मतलब हुन्छ नि कति भाइहरू अनि नातिहरू चाहिँ पठाउमा आउनेवाला थियो नि त, अनि उनीहरूले गाडी पाएको थिएन। सो मैले भिडियो बनाएको चाहिँ सबैजनाले हेरिराख्नु भएको थिएछ। भोइस ओभर गर्दा गर्दै मलाई चाहिँ फेरि यति धेरै ठुलो खोकी लाग्यो, यति धेरै खोकी लाग्यो। सो म चाहिँ भिडियो बनाउँदै फर्केको थिएँ, अनि सबैजनाले हेरिराख्नु भएको रहेछ। अनि यति धेरै जाम थियो। सो भाइ नातिहरूले चाहिँ भरे गाडी पाउनु भएछ, अलिक तलसम्म हिँड्दै हिँड्दै झरेर। अनि हामी चाहिँ घर फर्क्यौँ। घरमा आइपुगेर चाहिँ मैले भिडियो बनाएन किनभने हामी धेरै थाकेको थियो।